चीन नेपाल सहयोग परियोजना समन्वय संयन्त्रको दोस्रो बैठक हालै काठमाडौँमा नेपाल सरकारका परराष्ट्र सचिव अमृत राई र नेपालका लागि चिनिया राजदूत छन सोङको सहअध्यक्षतामा सम्पन्न भयो। बैठकमा पूर्वाधार तथा यातायात, अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि तथा पशुधन मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय र लगानी आयोग लगायतका विभिन्न निकायका प्रमुखहरूसहित नेपालस्थित चिनिया दूतावासका सम्बन्धित विभागका प्रमुखहरूको उपस्थिति थियो। नेपालका लागि चिनिया राजदूत छन सोङले सम्बोधनका क्रममा सन् 2019मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले नेपालको ऐतिहासिक राजकीय भ्रमण गर्नुभएको र गत डिसेम्बरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गर्नुभएको स्मरण गर्नुभयो। सो क्रममा दुई देशका नेताहरूबीचमा नयाँ व्यापक सहमति भयो र दुई सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभको निर्माणलाई संयुक्त रूपमा प्रवर्धन गर्ने सहकार्यका रूपरेखा सम्झौता सहित श्रृङ्खलाबद्ध सहयोग दस्तावेजहरूमा हस्ताक्षर भएको उल्लेख गर्दै उहाँले सन् 2018मा दुई देशबीच हस्ताक्षर भएको नेपालमा चीन नेपाल सहयोग परियोजनाहरूको समन्वय संयन्त्र स्थापना गर्ने समझदारी पत्र अनुसार कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवलाई राष्ट्राध्यक्ष सी जिनपिङको नेपाल भ्रमणका महत्त्वपूर्ण उपलब्धिहरू र दुई देशका नेताहरूबीच भएको महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्ने, चीन नेपाल सहयोग परियोजनाहरूको प्रवर्धनमा सामना गर्ने कठिनाई, चुनौती र अवरोधहरूलाई संयुक्त रूपमा समाधान गर्ने र साझा भविष्यसहितको निकट चीन नेपाल समुदायको निर्माणलाई तीव्रता दिने अवसरका रूपमा लिन यो बैठक आयोजना गरिएको बताउनुभयो। नेपालका परराष्ट्र सचिव अमृत राईका अनुसार चीन नेपालको भरपर्दो मित्र र भरपर्दो विकास साझेदार भन्दै विकासमा सधैँ नेपालसँग हातमा हात मिलाएर काम गर्दै आएको उल्लेख गर्नुभयो। नेपालले चीनसँगको आफ्नो दिगो समझदारीलाई उच्च मूल्याङ्कन गरिरहेको र नेपाललाई दीर्घकालीन उदार सहयोगका लागि चीन सरकार र जनतालाई हार्दिक धन्यवाद दिएको उहाँले बताउनुभयो। हालैका वर्षहरूमा नेपाल र चीनबीच उच्च स्तरीय भ्रमणहरू बारम्बार भइरहेका छन् र दुई देशका नेताहरूले व्यापक सहमति गर्दै महत्त्वपूर्ण सहयोग सम्झौताहरूको श्रृङ्खलामा हस्ताक्षर गरेका छन्। यही बैठकले नेपाल चीन सहयोग परियोजनाहरूको प्रगतिको समीक्षा पनि गर्यो। परियोजनाहरूले सामना गरिरहेका कठिनाई र जोखिमहरूलाई सम्बोधन गर्यो, तिनीहरूको कार्यान्वयनलाई तीव्रता दिने र कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवका अवसरमा द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सक्रिय भूमिका खेल्ने निर्णय गर्यो। बैठकमा दुवै पक्षले चीन र नेपालबीचको बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय संयुक्त निर्माण, अन्तर्राष्ट्रिय विकास सहयोग, आर्थिक व्यापार र औद्योगिक सहयोग, नेपालमा चिनिया कम्पनीहरूको ठेक्का परियोजनाहरू र अन्य मुद्दाहरूमा गहन विचार आदान प्रदान गरेका छन्। दुवै पक्षले निकट सम्पर्क कायम राख्न, बैठकमा सहमति भएका विषयहरूको कार्यान्वयनलाई तीव्रता दिन, विभिन्न क्षेत्रमा पारस्परिक रूपमा लाभदायक सहयोगलाई गहिरो बनाउन र दुई जनताको कल्याण बढाउन इच्छा व्यक्त गरेका छन्। यही सन्दर्भमा चितवनको कालिका नगरपालिकाका मेयर विनोद रेग्मीले नेपालको विकासमा चिनिया सहयोगका बारेमा उच्च मूल्याङ्कन गर्नुभएको छ। चीनको विकास प्रभावबाट विभिन्न छिमेकी मुलुकहरूले समेत लाभ लिइरहेको बताउँदै नेपालले पनि चीनको विकास प्रणालीलाई पछ्याउनु पर्ने उहाँले बताउनुभयो।
वास्तवमा साँच्चै नै यो भन्नुपर्दाखेरि चीन एउटा हाम्रो सबैभन्दा नजिकको एउटा मित्र शक्ति राष्ट्र हो, जसले आज चाहिँ संसारमा नयाँ चमत्कारिक ढङ्गले प्रगति उन्नति गरिरहेको छ। ऊ आफूले मात्रै गरेको छैन कि त उसले छिमेकी राष्ट्रहरूको लागि पनि थुप्रै सहयोगहरू गरेको छ। हाम्रै देशमा पनि विभिन्न खालका चाहिँ विकास निर्माणका कामहरूमा विगतका दिनदेखि नै इतिहासलाई हेर्ने हो भने विभिन्न खालका चाहिँ दिन चाहिँ राजाका पालादेखि नै जुन खालको चाहिँ सहयोग गरिएको थियो र विभिन्न खालका कालखण्डमा अहिले लोकतान्त्रिक अवस्थामा पनि विभिन्न खालको चाहिँ सरसहयोगहरू जुन गरिरहेको छ, यो सरसहयोगले चाहिँ चीन र नेपाल बीचको चाहिँ जुन पारस्परिक सम्बन्ध पनि अति राम्रो र हाम्रो चीन र नेपालको सम्बन्ध चाहिँ यति मात्र नभइकन भ्रिकुटी र सङजङगम्पोदेखिको चाहिँ सम्बन्धको कारणले गर्दा चाहिँ पनि चीन र नेपाल बढी नजिक छ। मलाई लाग्छ कि चीनले गर्ने सहयोग, चीनले गर्ने जुन हामीप्रतिको जुन खालको एउटा छिमेकीलाई गर्ने जुन एउटा सहयोग छ, त्यो सहयोग चाहिँ अब निरन्तरता दिँदै आगामी दिनमा पनि योले कायम रहन्छ भन्ने हामीलाई विश्वास छ। र मलाई लाग्छ कि हामीलाई लाग्छ कि चितवन पनि चीनले गरेको विकासको लागि चाहिँ पछि पछि कुद्नुपर्ने र नेपाल पनि अघि अलि अलि पछि कुद्नुपर्ने र चीनले हामीलाई सहयोग गर्ने जुन वातावरण बनाउँछ त्यो चाहिँ हामीमा पनि निर्भर पर्छ भन्ने लाग्छ मलाई।
विगत 10 वर्षदेखि विश्वमै लोकप्रिय बनिरहेको चिनिया पहल बीआरआईबाट नेपालले लिन सक्ने फाइदाका बारेमा मेयर रेग्मी भन्नुहुन्छ।
वास्तवमा बीआरआई एउटा आफैमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा राम्रो प्रोजेक्ट हो। त्यो प्रोजेक्टबाट चाहिँ नेपालले थुप्रै फाइदाहरू लिन सक्छ। इन्डस्ट्रियल विकासदेखि लिएर गएर चाहिँ जुन रोडको विस्तार, अब जति पनि देशहरू विकसित रूपमा अगाडि बढिरहेका छन् त्यो चाहिँ बाटो निर्माणबाट मात्रै अगाडि बढेको हामी देख्न सक्छौँ। कैयौँ देशहरूको त्यो उदाहरणहरू छन्। अर्को कुरा भनेको चाहिँ बीआरआई सम्झौताबाट चाहिँ आम नागरिकको चाहिँ इन्कमलाई पनि यसले चाहिँ माथि उठाउने र चाहिँ चीन र नेपालको सम्बन्धलाई पनि अगाडि बढाउँछ भन्ने हामीलाई विश्वास छ।
चालु वर्ष नेपाल र चीनबीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ हो। यी 70 वर्षमा दुई देशले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गरेका छन्। विकासमा चीनले गरेको आश्चर्यजनक क्रान्तिबाट नेपालले अझै धेरै लाभ लिन सक्ने उज्यालो भविष्य हाम्रा सामु देखिएको छ।